यो चाहिँ रोयल रेड जातको बिरुवा हो। यो चाहिँ 1 केजी भन्दा ठुलो हुन्छ हैन। हरेक लिक्विडहरू चलाएर, तर 700 देखि 800 500 ग्रामभन्दा तलको हुँदैन यो बिरुवाहरू। यदि तपाईहरुलाई चाहिएमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ हैन। यहाँ चाहिँ लगभग लगभग मैले यहाँ 700-800 जति ओहो, आज भने पोहोरको पुरानो गन्जीमा भिडियो बन्दैछ। हाम्रो ड्रागन चाहिँ एकदमै धेरै बढेको छ, लगभग लगभग पिल्लरलाई छोइसकेको छ। यो चाहिँ अर्को साल हेर्दाखेरि मजा आउँछ, त्यही भएर चाहिँ मैले यो फार्मलाई चाहिँ यसरी मैले देखाइराखेको छु। अनि यो ड्रागनलाई चाहिँ अर्को साल हेर्दाखेरि एकदम मजा आउँछ के हैन। मेरो युट्युब च्यानलमा चाहिँ म हाल्नेछु। त्यो एउटा ढुकुटी हो, त्यहाँ चाहिँ हरेक विषयवस्तुको भिडियोहरू कैद गरेर त्यहाँ सञ्चय गर्ने गरिएको छ र गरिराखेको छु। यसो लगभग हेर्नुहोस्, डाँडै कटिसक्यो, धेरै माथि पुगिसकेको छ। अनि स्वस्थ अनि मस्त रहनुहोस् तपाईँहरू, सधैँ खुसी हुनुहोस् अनि आफै रमाउनुहोस्। तपाईँलाई दुनियाँले कहिल्यै खुसी दिँदैन हैन। पीडा लुकाएर बाहिर हाँस्ने पनि नगर्नुहोस्। पीडा छ भने यदि त्यो पीडालाई मान्छेसँग सम्प्रेषण गर्नुहोस्, भाइ साथीसँग, केही हलुङ्गो हुन्छ। किनकि आजकल त म फार्ममा एक्लै नै रमाउने गरेको छु। मेरो चाहिँ साथी नै ड्रागनहरू भएको छ। अनि यदि तपाईँहरूलाई यो चाहिँ अब विषयवस्तुतिर जाउँ, यदि तपाईँहरूलाई यो बिरुवा चाहियो भने हैन, हामीसँग बिरुवा यस्तो दामी भइसकेको छ कि हेर्नुहोस्, यो चाहिँ रोयल रेड जातको बिरुवा हो। यो चाहिँ 1 केजी भन्दा ठुलो हुन्छ हैन। हरेक लिक्विडहरू चलाएर, तर 700 देखि 800 500 ग्रामभन्दा तलको हुँदैन यो बिरुवाहरू। यदि तपाईहरुलाई चाहिएमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ हैन। यहाँ चाहिँ लगभग लगभग मैले यहाँ 700-800 जति बिरुवा मैले चाहिँ यसरी राखेको छु। भनेपछि यो चाहिँ सेतो ड्रागन, अनि यो चाहिँ भियतनामी प्रजातिको, यो पनि 1 केजीको जुङ्गे हुन्छ यो चाहिँ हैन। यो पनि यसरी रोपेको छ है दुई लाइन। यो मैले आज मात्रै झारहरू गोडेर चाहिँ यतिको बनाएको छु। भनेपछि हामी यो साथै चाहिँ यहाँ यसरी यो तपाईँहरूले हरियो देखिरहनु भएको छ, यो चाहिँ प्याज हो। यतिखेर चाहिँ बेलुकीको चाहिँ 6 बजेर त्यस्तै 35-36 मिनट जति गइसकेको छ। अनि म चाहिँ यतिखेर भिडियो बनाउँदैछु हैन, तर पोहोरकै गन्जीमा है, पोहोरकै गन्जीमा, पोहोरकै गन्जीमा, पोहोरकै गन्जीमा है। यो चाहिँ मेरो चाहिँ दराजभित्र लुकेर बसेको रहेछ। लुगा यो त्यो भन्ने मेरो हुँदैन, लुगाहरू धेरै छ। अब अनि अलिकति राम्रो राम्रो छ भने, दुःख मान्छेले पाएको छ भने त्यो दुःख पाएको मान्छेहरूलाई चाहिँ निकालेर म बाँडी पनि हाल्ने, दिइहाल्ने पनि चलन छ मेरो। अनि मेरो त्यो लुगा छ, यो लुगा छ भन्ने मलाई त्यो सम्झने पनि हुँदैन, किनकि मलाई चाहिँ वास्तविक भन्नुपर्दा कामसँगको मात्रै सरोकार हुन्छ। किनकि दुनियाँलाई चाहिँ साँच्चै नै चकित बनाउनु छ भने हाम्रो समयलाई चाहिँ खेर फाल्नु हुँदैन। भाइ साथीहरू, म के भन्न चाहन्छु भने हर बखत हर टाइम चाहिँ आफ्नो काममा तल्लीन हुनुपर्छ। किनकि जब हामी व्यस्त रहँदैनौँ, स्वस्थ पनि रहन सक्दैनौँ। किनकि जब जब हामी काम गर्दैनौँ अनि अलिकति बिजी हुँदैनौँ, त्यसपछि मनमा कुरा खेलेर मान्छेलाई होइन हरेक चाहिँ मेन्टली डिस्टर्ब पनि हुनसक्छ। त्यो भएको कारणले गर्दा तपाईँ हामी चाहिँ हर जो कोही पनि काममा खट्नु पर्यो, काम गर्नु पर्यो है। म चाहिँ यसरी यही फार्मलाई आज बिरुवा रोपिसकेपछि आज भन्दै भोलि भन्दै होइन यसरी हल्ती बढेको देखेपछि मन नै कस्तो खुसी हुने। यो चाहिँ बान्नुपर्ने भएको छ, यो चाहिँ ढल्किसकेको छ। आज चाहिँ निकै गाडाङ गुडुङ आकाश पनि गरिरहेको छ र मौसमले एकदमै च्यालेन्ज पनि गरिरहेको छ। चिसिसो मौसम भएको छ, पानी पनि पर्न खोजिरहेको छ होइन। हेर्नु त बिरुवा, आहा क्या बात छ के, साँझ परिसकेको छ। बिरुवाहरू चाहिँ त्यति क्लियरली चाहिँ देखेको छैन होइन। मेरो फार्म चाहिँ यस प्रकार रहेको छ। मेरो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ अब ड्रोन आउँदैछ, ड्रोन उडाएर चाहिँ यहाँको भ्यूहरूलाई चाहिँ अब यहाँको यो ठाउँ अनि यो फार्मलाई चाहिँ घुमाई घुमाई तपाईँहरूलाई चाहिँ म माथिबाट ड्रोन हानेर चाहिँ देखाउने छु। अनि म चाहिँ पोहोरकै गन्जीमा भित्र चाहिँ लुगा के अरे ऊभित्र चाहिँ दराजभित्रको उसमा लुकिराखेको छ। अनि यो चाहिँ मैले भेटेर हिजोदेखि लगाउन थालेको होइन। अनि यसलाई चाहिँ अब आजसम्म लाउने, भरे चाहिँ गएर चाहिँ सर्फमा सट्ट भिजाएर चाहिँ सर्लक्क पारेर सुकाइदिने, भोलि फेरि लगाउने। र यसरी यही अब उँधो ढल्किसकेको छ है, होइन है। ल हेर्नुहोस् त है, यो चाहिँ बान्नुपर्ने हुन्छ होइन। हेर्नु त कस्तो दामी चाहिँ बिरुवाले पनि रूपमाथि प्रतिरूप चाहिँ पङ्गा लिन खोजिरहेको छ होइन। र यसरी देखाइरहँदाखेरि निकै रमाइलो पनि लागेको छ मलाई। अनि अब अँधेरो भइसकेको छ। मेरो लगभग लगभग मेरो झोलामा चाहिँ बत्ती अनि चाहिँ होइन, बत्तीको लागि टाउकोमा अनि बत्ती एउटा एउटा हातमा अनि चाहिँ राम्रो खालको चाहिँ ह्यान्डसेट हुन्छ। अनि त्यो बत्ती बालेर चाहिँ यसरी गरिएको हुन्छ होइन। र साथमा चाहिँ मेरो सिरुपाते हुन्छ फेरि होइन, किनकि अब जङ्गल बिचमा चाहिँ अब जङ्गल छेउमा चाहिँ एक्लै काम गर्नुपर्ने हुन्छ। नाइटमा चाहिँ जङ्गली जन्तुहरूले पनि फराउन सक्छ होइन, एट्याक हुनसक्छ। त्यो भएको कारणले गर्दा चाहिँ म साथमै बोकेको बोकेको हुन्छु सधैँ। र यस्तो अवस्थामा यी तपाईँहरूलाई यसरी देखाउँछु म यी होइन। राम्रो छैन त, राम्रो छैन त दुर्लभ जेठामनको प्रगति होइन। हरेक ठाउँमा गएर हामी केही गर्नको लागि चाहिँ हामीले नि लगानी चाहिँ फसाउनुपर्छ है भाइ साथीहरू। अब मेरो चाहिँ लगभग लगभग यतिखेर चाहिँ यो 30-32 लाखको लगानी भइसकेको छ होइन। यो त यी मभन्दा पनि अग्लो भइसकेको छ कि। ए चाहिँ पोहोरको गन्जीमा मेरो चाहिँ एउटा ज्याकेट चाहिँ यहीँ नै रहेको छ। अनि म चाहिँ यसरी नै यस्तो ठाउँमा ज्याकेटहरू राख्ने गर्छु होइन। अनि हरेक सामानहरू नुहाउने त के कपाल धुने स्याम्पूहरू पनि हुन्छ मेरो। वाउ, दामी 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 दामी। यो चाहिँ ट्रेली सिस्टमले चाहिँ हामीले रोपेको छौँ ड्रागन चाहिँ अब होइन। यो ट्रेलीमा चाहिँ काम गर्नलाई साह्रै सजिलो हुन्छ। अनि यो चाहिँ हात्ती ट्र्याक्टरले चाहिँ त्यो हात्तीमा चाहिँ टेलरले चाहिँ जोत्नलाई पनि सजिलो, काम गर्नलाई, मल लगाउनलाई पनि सजिलो। अनि मेरो चाहिँ लगभग लगभग चाहिँ मैले डिमान्ड गरिसकेको छु। मेरो चाहिँ अब सामान आउन मात्रै बाँकी छ। चाहिँ चेन भएको चाहिँ त्यो एक खालको चाहिँ होन्डा कम्पनीको चाहिँ त्यो हात्ती टेलर आएको रहेछ। अनि त्यो टेलर चाहिँ मैले मगाइसकेको छु। हुन्छ, निकै अब राति राति हुँदैछ। अनि म चाहिँ यहाँ हुन चाहिँ अब राति पनि नाइट पनि बस्छु म यहाँ चाहिँ। राति चाहिँ किराहरूले चाहिँ एकदमै दुःख दिन्छ, त्यो भएको कारणले गर्दा यसरी हेर्नुहोस् त कस्तो दामी भएको छ, दामी दामी दामी। यो चाहिँ मैले यस्तो गरेर यहाँबाट बाँधेर होइन, यो ड्रागनले चाहिँ डिस्टर्ब गर्न खोजिरहेको थियो, यसलाई बाँधेर चाहिँ अनि त्यसलाई छुट्टै लगेर चाहिँ त्यसलाई नि माथि यस्तो बनाइदिएको कि खतरा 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 खतरा। हाँस्दाखेरिमा भित्रैबाट हाँस्नुहोस्, नाच्दाखेरिमा भित्रैबाट नाच्नुहोस् होइन। जे गर्न मन लाग्छ तपाईँको सो इच्छा अनि भित्रबाट प्रफुल्ल भएर चाहिँ काम गर्नुहोस् कि होइन। मेरो दिनैभरि यहाँ बोल्ने साथी हुँदैन, ड्रागनसँग नै म बोल्ने गर्छु। अनि यो चाहिँ मेरो लगभग लगभग 5 किलो 5 अस्ति 20 6 लगभग लगभग पनि सुत्री धागो नै यस्तो धागो चाहिँ मेरो लगभग लगभग यहाँ चाहिँ 26 किलो गइसकेको छ है। अनि यो बान्नुपर्ने हुन्छ अनि एकदमै खर्च चाहिँ हुन्छ सुरुमा, तर हामीले के सोच्नु पर्यो भने खर्च भएको अनुसार भोलिका दिनमा म यताबाट चाहिँ मलाई होइन, मैले उधारो लगानी लगाएर आएको छु, तर उधारो हो, केही समयपछि चाहिँ म यहाँबाट चाहिँ प्राप्ति गर्छु भन्ने खालको सोच भावनाले चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। मैले चाहिँ आज यो पानी लगाएको यहीँ यसरी सर्लक्क पारेर, ल हेर्नुहोस् त, सर्लक्क पारेर अहिले चाहिँ निकै साँझ परिसकेको छ।
तर साँझमा भए पनि खतरा चाहिँ पिकअप चाहिँ लिएको छ के होइन। अल्ट्राले खिचेको हो, अल्ट्राले। मोबाइल पनि क्वालिटीको छ नि त। अनि यो चाहिँ यसरी यहाँ चाहिँ हामीले यो सँगै चाहिँ हामीले ऊ लगाएको छौँ के अरे आलु। यो आलु चाहिँ लगभग हामीले हाम्रो यो चाहिँ हामीले 2 किलो जति रोपेको होला यो आलु चाहिँ होइन। यति ठुल्ठुलो फलेको छ कि, यति ठुल्ठुलो फलेको छ कि यो आलु। अनि यो चाहिँ ड्रागनको फेदमा यी होइन। अनि यसरी ड्रागन बढेर माथि माथि पुगेको छ। आलु तल चाहिँ लगभग पनि यति हामीले आलु रोपेको छ यो 3 लाइन। यो 3 लाइनमा चाहिँ लगभग लगभग पनि आलु हाम्रो त्यस्तै 2 कुइन्टल जति चाहिँ फलेको होला। त्यति राम्रो चाहिँ फलेको छ के, किनकि मेहनत चाहिँ गर्नु पऱ्यो। अब यो मलाई 2 कुइन्टल आलु अहिले किन्नु पऱ्यो भने बजार भाउमा चाहिँ 3000 पर्छ के 2 कुइन्टललाई होइन, 1500 अहिले। तर 3000 पैसा त बच्यो नि। 2 कुइन्टल आलु काम गर्ने मान्छेहरू धेरै हुन्छ मेरोमा चाहिँ होइन। अब चाहिँ यहाँ अब मेन पावरहरू लगाउनु पर्ने हुन्छ। अब 2 कुइन्टल आलु जे भयो भने मेरो होइन 1.5 महिना त पुग्छ तरकारी खानलाई। अनि त्यो भएकाले गर्दाखेरि तपाईँ हामी।